नमस्ते, आज हामी JLPT N2 लेभलको ग्रामर पढ्नेछौँ। त्यसमा पहिलो ग्रामर रहनेछ इकिनारी भन्ने ग्रामर हामी पढ्नेछौँ है त। हामी पढ्नेछौँ इकिनारीको अर्थ चाहिँ के हुन्छ नेपालीमा भने अचानक बिना तयारी, एकदम अप्रत्याशित रूपमा घट्ने घटनाहरूको बारेमा चाहिँ इकिनारीले चाहिँ भन्ने गर्छ। जस्तै चुकाइ खातामा हेऱ्यो भने हामीले के देखिन्छ भने वाक्यको सुरु वा बिच अन्त्यमा प्रयोग गर्न सकिन्छ। यो चाहिँ कुनै पनि फर्मको पछाडि होइन, वाक्यको सुरु र अन्त्यमा प्रयोग गर्न सकिन्छ। जस्तै हेर्नु होला, उदाहरण हेर्नुहोस् त, इकिनारी आमेगा फुरिदासिता। इकिनारी आमेगा फुरिदासिता भनेको के भयो त? अचानक पानी पर्न थाल्यो, होइन? त्यस्तै अचानक पानी पर्न थाल्यो। अर्को छ हेर्नु भने इकिनारी खारेगा ओकोरिदासिता, होइन? यो खान्जी चाहिँ के को त भन्दा ओकोरिदासिताको खान्जी हो। अचानक उनले रिस देखायो अथवा ऊ अचानक रिसायो भनेर चाहिँ हामीले यसरी प्रयोग गर्न सक्छौँ, होइन? अचानक उसले चाहिँ रिस देखायो अथवा अचानक ऊ चाहिँ रिसायो। अर्को रहेछ जिउग्यौ चिउनी इकिनारी तेइदेन्नी नात्ता। जिउग्यौ चिउनी इकिनारी तेइदेन्नी नात्ता भनेको चाहिँ कक्षा अचानक बत्ती गयो क्या, क्लासमा चाहिँ अचानक बत्ती गयो भनेर चाहिँ यसरी चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। अर्को पनि एक्जाम्पल म दिएर हेर्छु। तोमोदाचीगा इकिनारी इएनी किता भन्छ। साथी चाहिँ अचानक घर आइपुग्यो अथवा घरमा आयो भनेर यसरी है। अचानकको कुराहरू, अप्रत्याशित रूपमा घट्ने घटनाहरूलाई चाहिँ हामीले के गरिन्छ त? इकिनारीको प्रयोग गरिन्छ है। JLPT N2 लेभलको ग्रामर इकिनारीको प्रयोग र उदाहरणहरू हामीले पढेका छौँ है त। हवस् त, नमस्ते।